जाने हो। उनीहरूको चरित्र जनयुद्ध हिजोको दिनमा स्वीकार्य थियो। जनयुद्धमा हाम्रा नेताहरूका टाउको मोल तोकिएको थियो, तपाईँहरूलाई थाहा छ कि छैन? टाउकोका मोल त्यत्तिकै मान्छेको तोक्छन्, सामान्य मान्छेको टाउको किन गिरिजाप्रसाद कोइरालाहरू, त्यसपछि माधव नेपालहरू, केपी ओलीहरू, यिनीहरूका टाउकोका मोल किन तोकेन? यिनीहरू टाउकै छैनन्, के को मोल तोक्ने? टाउको मोल तोकेको थियो जनयुद्धकालमा, त्यो टाउको मोल कम थियो होला, उति बेला 50 लाख थियो, अहिले त अब कति त्यो जग्गाको मूल्य कसरी बढ्यो, त्यसरी बढ्या होला सायद। म्युजियममा राखेका छन् मान्छे कम्युनिस्टहरूका नेताहरूलाई, कमरेड लेनिनलाई उहाँलाई चाहिँ जलाइएको छैन, एउटा म्युजियममा राखेको छ रसिया कम्युनिस्ट पार्टीले, किनभने उहाँको टाउको मूल्य छ, मूल्य हुने पो राख्ने हो त। यिनी काङ्ग्रेस एमालेहरूको टाउकोमा मसलै छैन, उनीहरूको मूल्य कहाँबाट हुने? अनि उनीहरूले कसरी हाम्रो जनयुद्धलाई स्वीकार गर्छ? उनीहरूले स्वीकार गर्दैन, हामीले स्वीकार गरिदेऊ पनि भन्दैनौँ। हामीले हाम्रो कम्युनिस्ट आन्दोलन, जो आन्दोलन हामीले जनयुद्ध 10 वर्ष जनयुद्ध गरेका थियौँ, यसलाई स्वीकारिदिनुहोस् हजुर भनेर पनि भन्दैनौँ। हामी बाध्य भएर हामी स्वीकार्न बाध्य बनाउनेछौँ। जब उनीहरूले बुझ्नेछन्, बाध्य भएर उनीहरू स्वीकार्नेछन्, हो कम्युनिस्ट जिन्दाबाद, यो जनयुद्ध जिन्दाबाद भनेर बाध्य भएर आउनेछन्। किन भनेन? प्रधानमन्त्री हुने बेला त केपी ओलीले पनि त जनयुद्ध जिन्दाबाद भनेको थियो त। शेरबहादुर देउवाले अहिले उनीहरूको गठबन्धन हुने बेला चाहिँ जनयुद्ध यो हिंसा हो भनेर एउटा गद्दार, लाल गद्दारले भनिदियो, त्यो बादल भन्नेले। तपाईँहरू बादललाई चिन्नुहुन्छ सायद, हाम्रो प्रचण्ड अध्यक्ष प्रचण्डको विश्वासिलो पात्रमा एक हुनुहुन्थ्यो उहाँ पनि। हिजोको दिनमा जनयुद्ध सुरुवात गर्ने बेला चाहिँ प्रचण्डको दाहिने हात नै हो बादलजी भनेको, बादल कमरेड भनेको। तपाईँहरूलाई नाम थाहा छ कि छैन? लिन प्याओ भन्ने थियो चाइनामा, माओ सेतुङ पछिका उपाध्यक्ष हुनुहुने। लिन प्याओले के गर्थे भने यो माओ विचारधारा होइन, यो 100 वर्षको एकचोटि प्रतिभा जन्मन्छ, यो त हजारै वर्ष पछि एउटा प्रतिभा जन्म्यो, त्यो भनेको माओ सेतुङ भनेर प्रचार प्रसार गर्दै हिँड्थे क्या तिनी लिन प्याओले। यो लिन प्याओ प्रवृत्ति भन्दा सुन्नुभयो होला नेपालको राजनीतिमा कता कता तपाईँहरूले फेसबुकमा पढ्नुभयो होला लिन प्याओ प्रवृत्ति। लिन प्याओ के हो? लिन प्याओ प्रवृत्ति भनेको जो उनले चाहिँ उनले पहिल्यै माओवाद हुनुपर्छ भनेको थियो, पछि माओ सेतुङलाई मार्ने षड्यन्त्र गरेको थियो। माओ सेतुङ पछिको उपाध्यक्ष हुन् पार्टीको, चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष हुन्। त्यस्तै लिन प्याओ भनेका उनले चाहिँ माओ सेतुङ सङ्घाइबाट बेजिङ आउने बेला कि कता आउने बेला सायद मलाई थाहा छैन, उहाँले चाहिँ बम राखेको थियो ट्रेनमा, बम राखेर उडाउने प्रयास गरेको थियो माओ सेतुङलाई, त्यही लिन प्याओले। त्यसैले हाम्रा यी जो लाल गद्दारहरू छन्, बादलहरू छन्, तिनलाई चाहिँ लिन प्याओ भने त्यसैले हो क्या। पार्टीभित्रै पनि छन् लिन प्याओहरू, पार्टीका जिम्मेदारी पदमा बसेर अध्यक्ष कमरेड प्रचण्डको आलोचना गर्ने जनार्दन शर्माहरू पनि लिन प्याओ होइन, पार्टीभित्रै छन् नि। हामी ठोकुवा साथ भन्छौँ, पार्टीभित्र आलोचना गर्छौँ, यो पार्टी पङ्क्ति हो क्या यो। यहाँ कयौँ लिन प्याओहरू छन्, यिनलाई पनि आफै तह लाग्ने छ नि। हिजो तपाईँको केपी ओलीले गर्न चाहेन, प्रचण्डले लिखित रूपमा राखेको रहेन भनेर जनार्दन शर्माले रुकुमको कार्यक्रममा भनेको छ कि गद्दारी गर्न खोज्या हो, गद्दार हुन् के हुन्? पार्टीभित्र यस्तो किसिमको षड्यन्त्र हुन्छ, यिनलाई गोली हान्ने हो भोलि गएर हामीले, अरूलाई काङ्ग्रेस एमाले होइन, पार्टीभित्रका गद्दारहरूलाई गोली हान्ने हो, ती बादलहरूलाई ठोक्ने हो। यदि अध्यक्ष अहिले मैले भने नि प्रचण्डले जनता पनि बनाइदिनु पर्ने, सङ्गठन पनि बनाइदिनु पर्ने, नेता हुनुपर्ने जनार्दन शर्माहरूले। पार्टीभित्रकै हुन्, तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, भोलि गएर यसलाई कसैले मिडियाबाजी पनि गर्न सक्छ, सोसियल उसमा पनि हाले हालोस्, लाइभ गर्नुहोस् भन्छु म। नेपालको कम्युनिस्ट पार्टीको बारेमा हाम्रो कम्युनिस्ट पार्टी बोल्ने अधिकार छ त्यो हामीलाई। यो सङ्गठनको कार्यक्रम हो, जनयुद्ध दिवस मनाउँदैछु। नेपालका नेताहरूलाई च्यालेन्ज पनि हो, जनार्दन शर्मा जस्ताहरूलाई पनि च्यालेन्ज हो। यो भन्नु होला तपाईँहरू फेसबुक सामाजिक सञ्जालमा पठाइदिनु होला, मलाई कुनै आपत्ति छैन, मलाई समस्या पनि छैन। ती गद्दार हुन्, गद्दारी गर्ने अधिकार कसैलाई छैन। प्रचण्डले चाहिँ जनता बनाइदिने, सङ्गठन बनाइदिने, नेता गरेर प्रचण्डको आलोचना, प्रचण्डलाई चाहिँ ठाउँ ठाउँ चाहिँ नङ्ग्याउने काम यिनी गद्दारहरूले गर्न मिल्दैन। यी लिन प्याउका सन्तान हुन्, लिन प्याउका सन्तान हुन् तिनीहरू, लिन प्याउ होइनन्, पक्कै पनि लिन प्याउका सन्तान हुन् यिनीहरू। लिन प्याउका सन्तानहरूलाई हामी प्रवासबाट च्यालेन्ज हो भन्नुहोस्, यो कार्यक्रमको तर्फबाट च्यालेन्ज गर्छौँ हामी ती लिन प्याउका सन्तानहरूलाई। यदि गडबडी गर्यो भने यहीँबाट हतियार बोकेर आएर तिमीहरूको सिनामा ठोक्नेछौँ हामी, बकाइदा ठोक्नेछौँ हामी।
यी नेताहरूको टाउकोमा। गलत गर्यो भने पार्टी विरुद्धमा कसैले गयो भने हामीले बलिदानी गरेका छौँ। मैले मेरो व्यक्तिगत तर्फबाट भन्नुहुन्छ भने मैले आफ्नो पिसाब आफै खाएको छु। 33 महिना आँखामा पट्टी बाँधेर हातमा हतगडी लगाएर हिरासतमा बसेका मान्छे हो हंस राज खड्का भनेको। यदि कसैले पार्टी विरुद्धमा सङ्गठन विरुद्धमा चाहिँ अगाडि बढेर आउँछ भने उसलाई गोली ठोक्नका लागि के गर्नुपर्ने हो, कुन युद्ध लड्नुपर्ने, छापामारी युद्ध, पार्टीभित्रै छापामारी युद्ध लड्न तयार छौँ हामी भोलि गएर। यो च्यालेन्ज हो तिनी नेताहरूलाई, होइन? त्यो भएको हुनाले समय अलिकति कम पनि छ, तर बोल्ने धेरै ऊ थियो तपाईँहरूसँग, पहिलो पहिलो भेट भएको छ। अझै कुराहरू केही सानो कुराहरू राख्न चाहन्छु। यहाँ युवाहरू हुनुहुन्छ, धेरैजसो युवाहरू देखेँ मैले, खुसी लाग्यो। म युवाहरूलाई एउटा कुरा भन्न चाहन्छु, युवाहरूलाई लाइफ is not game. अलि अङ्ग्रेजीमा भन्छु, पछि नेपालीमा बनाइदिन्छु म है। अङ्ग्रेजी बुझ्ने साथीहरू पनि हुनुहुन्छ। एउटा मैले भने होइन, एउटा राम्रो लेखकले भने हो, life is not game, so that don't waste your costly time, you must try to it how to live life, learn these things, always you learn these things, life is one. जीवन भनेको ज्ञान होइन। युवाहरूलाई भन्छु क्या म, तपाईँहरू युवाहरू हुनुहुन्छ, यो कुनै भाषण गरेर तपाईँहरूलाई चाहिँ आकर्षण गरेर तपाईँलाई पार्टी हाम्रै संस्था सङ्गठन संस्थाभित्रको हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, तपाईँहरू कुरा सुन्नुपर्छ। केही कुराहरू सबै कुरा मैले जानेको छु भन्ने होइन, मभन्दा सानो मान्छेले पनि जाने हुन्छ, हामीभन्दा ठुलो मान्छेले पनि जाने हुन्छ, हामीभन्दा सानो मान्छेले बच्चाले पनि हामीभन्दा बढी जाने हुन्छ है। म के भन्न चाहन्छु भने लाइफ is not game, यो जीवन भनेको खेल होइन। त्यसैले यसलाई बेस्ट, त्यत्तिकै बेस्ट नगर्नुहोस्। यो जीवन कसरी जिउने ट्राई गर्नुहोस्, धेरैभन्दा धेरै प्रयास गर्नुहोस्। अलवेज सधैँ तपाईँ यो ध्यान दिनुहोस् कि लाइफ भनेको एकै हो, एकैचोटि प्राप्त हुन्छ। हामीले पाइहाल्यौँ यसलाई जसरी तसरी काट्ने हो भन्ने होइन। यो जीवन मैले फेसबुकमा लेखेर भेटाउँछु कति बेला, यो मेरो फेसबुक हो भनेर लेखेको हुन्छ कि, तल कमेन्ट गरे कसैले गलत कमेन्ट आयो भने मेरो फेसबुक हो, मैले जे पनि लेख्न पाउँछु, तँलाई के मतलब भयो? अनि केटाहरूले भन्छ, मैले केटाहरू भएको हुनाले, युवाहरू भएको हुनाले एउटा सम्झाउने प्रयास गरेँ, तपाईँहरूभन्दा अलि एजेड छु म, 50को करिब करिब एराउन्ड 50मा छु म है। अनि म के भन, मेरो जीवन हो भन्छन् क्या, this is my life भन्छ, यो मेरो जीवन हो, म जे पनि गर्न सक्छु भन्छन् क्या केटाहरूले। तर त्यो होइन, यो जीवन तपाईँको हो, म सोध्छु तपाईँलाई, यो जीवन तपाईँको हो, व्यक्तिगत जीवन हो तपाईँको। कोही कमेन्टहरू भन्नुहोस्, यो तपाईँको जीवन जो छ त्यो व्यक्तिगत हो। तपाईँलाई के लाग्छ, कसैलाई लाग्छ, मैले सायद तपाईँका सामाजिक सञ्जालमा कतै यता फेसबुकतिर कोट्याउँदै जाने हो भने तपाईँले यस्ता पनि भेटिरहेछ नि, यो मेरो फेसबुक हो, मेरो जीवन हो, होइन? छोटै गर्दैछु कि त यहाँ पहिला बोल्न नलाउनु पर्थ्यो, बोलेपछि आफ्ना विषयवस्तु त राख्न पाउनु पऱ्यो नि त भन्ने हो क्या मेरो अन्यथा नलिनु होला। यो छलफल हो, तपाईँहरू फेरि के सोच्नु होला भने के हो यिनीहरू अलि के, त्यो होइन। हाम्रो उहाँ सहयोद्धा कमरेड हुनुहुन्छ।